राम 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 राम, यति दौटो भएन।
बालाई तान्न जाने।
औषधि खोज्न यस्तो ढौ ल बिहान बिहान रक्सी त खान्छन् अनि यस्तो उतार्ने नि त लपक लपक आनेछ ल बाबा। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। ए बाटो यस्तो उकालो बाटो हिँडेको साथीहरू एकछिन नै भएन, सिँसी भएको हो कि। अनि आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु साथीहरू। अनि म चाहिँ बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 बाराकोट गाउँदेखि हो साथीहरू।
यहाँ हाम्रो बारी झारफुला
अनि यो चाहिँ भर्खर कहाँ हिँडेको छ यस्तो वन वन से गरी गरी भन्ने सोच्नु भएको होला कि साथीहरू।
नरोपेको चाहिँ हाम्रो त उता रातै देखेको त्यो होइन र? ए होइन रहेछ।
म चाहिँ माथि लेकतिर हिँडेको।
को र
को लाग्यो र बाबा?
ए
अनि हिँड नि त
कहिले आमा अघि?
होइन हरियो र
हाम
ए अँ त नि यो हो नि त
हरियो तल त्यो त्यसै
बिउ त्यस्तै छ र त्यहाँ बिहारमा
म कहाँ आँट्यो साथीहरू, यिनीहरूले बिगाइदिए मलाई।
माइली
कहाँ छ बिहार?
यिनीहरूको बाबा के गराउ र
यहाँको कोटोकोलाई
ए त्यो ढाड
ओ बाउ छोरीको गन्ठन मन्थन। अनि साथीहरू
ढाड बारेर यस्तो हो भन्नु त पऱ्यो त।
भर्खर चाहिँ म कहाँ हिँडेको छु भन्दा यता माथि लेकतिर भन्दा नि हाम्रो जन्म घर अस्ति नै बहिनीहरू बाबाहरू पूजा गर्न गएको थियो नि साथीहरू मण्डलीको, को कोले हेर्नु भएको छ त्यो भिडियो, त्यो ठाउँदेखि भन्दा पनि अझ माथि जान हिँडेको छौँ। त्यहाँबाट पनि अझ माथि त्यहाँ जान अब अस्ति नै बहिनीहरू चाहिँ उता गाउँतिरको बाटो भन्दा नि घरको बाटो गएको थियो कि आज चाहिँ हामी यो सर्टकट यो बनै वनको बाटो हिँडेको छौँ।
यता माथिबाट होइन
बनै वन भन्दा नि वनपलाको।
पिसा चाहिँ के भन्छ?
हिँड माथि गएर
अनि त्यही हो साथीहरू,
भिडियोमा देख्छ
बनै वनको बाटो हिँडेछौँ। अनि हामी किन हिँडेको भन्दा साथीहरू कालकाफल कान के माइली बहिनी लग्ने अरे घर उके
आएपछि मान्छेलाई यसो गर्नु पर्ने केही लिँदैन,
के चाहिँ भएर साथीहरू बोल्न नै बिर्सेँ म त।
कस्तो
केही गर्दैन।
कहाँ जाने हो र?
यहाँनिर बिउ रोपेको
संसारतिर घुम्न पर
सकल जाने
ठुला बिउ कान लानु भए
बाबालाई सफा हुन्न भनेको
तिमीले पकाएर भुट्टा लिइदिन्छौ र अनि
हामीलाई हो र
तिमीले कमेर खान्छ भनेको सुन्छ कि छन् आन्टीहरूले।
के रक्सी लगाइदिनु पर्ने भन्ने खालको
रक्सी तिन भाइटी पोलिदिएन
अनि त्यही हो साथीहरू, हामी चाहिँ बिच बिच के के भयो कुराहरू, हामी चाहिँ कालकाफल कान हिँडेको के
त्यहाँ भेट्नु जान्छ भन्ने
लिएर आउँछ
यो माइली बहिनीले चाहिँ लग्ने रे कालकाफलको औषधि हुन्छ नि त, त्यो मर्क्याको सत्याको अथवा जे पनि धेरैको औषधि हुन्छ। अनि त्यही भएर बहिनीले लग्ने अरे। अनि त्यही भएर कालकाफल कान हिँडेको माइली र म बाबा। अनि माइली र बाबा चाहिँ यता अगाडि हिँडेको छन्, म चाहिँ पछि पछि हिँडेको छु साथीहरू। पहिला पहिला यो बाटो स्कुल हिँड्ने आने जाने गरिन्थ्यो, अहिले त पुरै वन पोल्ट्याएको छ साथीहरू। राम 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 राम, पुरै वन बनै वन भएको छ।
उता बाटो हिँड्नु
अनि यहाँ पनि मान्छे बस्नुहुन्थ्यो, अझ चाहिँ मान्छे बस्नुहुन्न, अहिले त सबैले छोड्नु भएको छ। यस्तो छ साथीहरू बाटो चाहिँ, घाम चर्केको हो साथीहरू। यो उकालो मुठो अरे उकालो मुखो से भएर हिँड्नै धौ भयो। बाबा र माइली अगाडि अगाडि यिनीहरू छिटो हिँडेको छन्। यहाँ बाबा तलदेखि माथि पुग्न कति टाइम लाग्छ होला?
15-10 मिनट छिटो हिँड्ने त 5 मिनट पुग्छु म त।
यहाँबाट अरे, यहाँबाट यो आँसी उडाउने ठाउँबाट
म त पानी पुग्छु।
यस्तो उकालो छ साथीहरू, यस्तो नाकको डाँडी जस्तो। कम्तीमा पनि त्यो हामी कालकाफल काने ठाउँमा जान त पुग्न त साथीहरू हाम्रो तल घरदेखि 2 घन्टा लाग्छ।
2 घन्टै लाग्छ।
अलिक बढी लाग्छ होला।
अब अझ बढी लाग्छ अरे, मलाई थाहा छैन, बाबालाई थाहा, 2.5 घन्टा जति लाग्छ होला। अब मैले त्यति धेरै भिडियो त अब गर्न भएन साथीहरू, बेला बेलामा गर्छु, तर त्यति चाहिँ हामी हिँडेर जानुपर्छ साथीहरू, 2.5 घन्टा। मरिन्छ होला। बाबा चाहिँ अलिअलि झिमझिम छन्, त्यस्तो लागेको छैन। अस्ति नै चाहिँ फेरि उषा रेखालाई चाहिँ गरायो भने त उहीँ छोडिरहने हो। के हुन्छ, पहिला पहिला यो बाटो त हामी यति दौडिरै जान्थ्यौँ स्कुल, यति दौडिनै जान्थ्यौँ। यस्तै बर्खामा चिप्लो बाटोमा पनि लोट्दै पछाडि नै, तर केही हुन्थेन है त्यति बेला सीमा। जति
त्यति बेला यस्तो
त्यति बेला यस्तो चिप्लो थियो, यस्तो घाँस थिएन, मान्छे हिँड्थे।
सब हिँड्थ्यो।
अहिले पो कोही हिँड्दैन।
होइन, जति उ गरे पनि दौडेर लोटे पनि केही नहुने कि केटाकेटी त्यहाँ त ए यो खरमा साँच्चै डुक्रिँदै गर्थ्यौँ, खर र रुखमा।
यता बाटो माथितिर तलतिरको खर बाँधेर के साथीहरूलाई लोटाइन्थ्यो।
अँ साथीहरूलाई ओतिर पत्तीको खर बाँध्ने सानो गरेर अनि त्यही अल्झिने, ए हामी मात्र होइन साथीहरूलाई पनि त्यस्तै गर्ने। उतातिर गाउँतिर भन्दा पनि उता घरै घरको बाटो अलि झन् लामो हुन्छ, गर्मी हुन्छ भनेर यता बाटो शीतल होला भनेर आएको।
ए तल
ल हेर गुल्टिन्छ क बाबा फेरि ओ के डर लाग्ने गरेको, झन् उता साइड लगान्छ भने बङ लङ बङ गुल्टेला र झन् तनाव पारौला।
त्यहाँ घाँस लाग्ने सब गरेको।
बाबा तिम्रो दिदी हाम्रो फुपूहरू कतिजना नखाने च्याउ खाएर मरेको अरे?
दुइटा
दुईटा मरेको।
दुइटा नै एउटा एउटा होला।
कुन चाहिँ नि?
मैले कि नकुल त मलाई पनि त्यति थाहा छैन त।
जे थियो
जेठी त ऊ फुपूको
त्यहीँ बसेर कुरा गरौँ न। के अरे च्याउ खाना खाने मरेका हुन् कि काँचै खाएको पकाएर खाएको थियो र?
त्यो त मलाई पनि थाहा थिएन त।
तिमी के त के थाहा होला होइन?
सानो अलिअलि थाहा पान्छु, आमा रहेको त्यही थाहा पान्छु।
तर अजाल पनि च्याउ खाएर त ठाउँ ठाउँमा कति घटनाहरू घट्यो। अजाल त अब हस्पिटलहरू त्यही अनुसार हुन्छ र उपचार पाएर बाँच्छन्। पहिला पहिला त हस्पिटलहरू नहुने अनि मर्न पर्यो।
पहिला त ऊ के भन्थ्यो अरे, 70 र 20 भन्थे।
हेलो, कहाँ गयो?
अँ
त्यही खाने मलाई नि अलिअलि थाहा पान्छु।
ए आज गाडी आएन म कारखाना कोही गाडी लाने अरे आज काटाघर
अँ
हाम्रो बाबा चाहिँ सागदी झिल्केको बजेको उ गर्न पिरो बस्न गएको थियो, त्यही दिन उम्किने।
भ्यान जाने अरे, काटाघरमा छ मेला छ पऱ्यो नि, जाने अरे मान्छे लगेर।
अँ
अनि दिदीहरूले फेरि जुन मलाई ऊ सल्लाह जिम्ने छन्
भोलि आउँछु, भोलि आउँछु के।
अँ सालमा भनेको ठुलो खालको।
छोल दिदी
ल ल, त्यसो
अँ
सल्लाहले पनि खाएकै छन्।
अँ
तिनीहरूलाई बोकेर कस्तो भएर झारेको त्यो बेला त यस्तो गाडीको थिएन।
अँ
ल ल।
अझ पो अनि भर्खर लोते नि ए आइज भन्ने ऊ छ के अरे।
अँ अगाडि त बचिहालिन्छ। पहिला पहिला त अब केही भयो भने त मरिहाल्नु पर्ने, हस्पिटलहरूको सुविधा नहुने।
हस्पिटल सुविधा थिएन। अनि त्यही 70 र 20को सुविधा थियो।
हुन त थियो होला, अब पैसा चाहियो जे गर्न नि।
त्यो हस्पिटल लग्न कहाँ पुग्दा पर्छ।
के हो गरेर त फेरि
अहिले त हस्पिटलको राम्रो सुविधा छैन अनि उनीहरूमा हेर
अनि
त्यही त भनेको के मैले हो
अहिले त
किरा पर्ने।
के हो खा तैँले पनि खा।
त्यही मन्दिर ओ यस्तो भयो भने त्यही मन्दिरले यसो उपहार भनौँ न ऊ दिन्छन् दबाईहरू।
ल हिँड हिँड बा, कहिले पुग्ने हो यसको इन्टरभ्यू गर्दै सक्दैन।
बाबाले आज बिहान बिहान कति गिलास खायो अरे?
कति खाम्ला मलाई एकै बेला खाम्ला म हिँड्छु।
धेरै होइन, एकै बोतल खाएको रे। ल हिँड, ढौ भयो यहाँ घामले चर्क्यो।
बाँझो भन्छ यसलाई, कुटमेरा अर्कै हुन्छ, यो कटमेरा भन्ने चाहिँ थाहा छैन मलाई। मुरिन लाग्यो। अनि यता यहाँबाट चाहिँ यस्तो देखिन्छ साथीहरू। यो साइड पखेरा भन्छ। पुन्टोला उता ठुलाहरूको, हाम्रो त यता साइड पर्छ साथीहरू, देखिन्न। साथीहरू हामी चाहिँ
ऊ त्यो हारेको हाल्नु
यो उसलाई चाहिँ भुटेर
त्यो बाजेको
यो यता जान्न थियौँ यसलाई कति खान्थ्यौँ।
भन्छ कि साथीहरू, यो बाटोलाई। अनि भुटेरको डाँडामा आइयो।
त्यही त आयो ऊ त्यो यहीँ बाटो
यहाँबाट चाहिँ हामी बस्ने, पहिला बस्ने कि साथीहरू जन्मघर त्यो डाँडामा हो साथीहरू, देखिएको त छैन, त्यहाँ पर्छ। ओहो पहिला पहिला यो बाटो यति हिँड्यो यति हिँड्यो। यहाँ आउनु ऊ गर्ने के, यहाँ आउनु मल बोकिस् कि नाइसीमा त्यो साइला साइला हो हुड्डा लगाने।
हामीले हुर्दा लगाएर उहाँ तल गएको नि, उता लगाएर यहाँ आएको नि बोक्नु।
साइला जस्तो त हुड्डा लगाएको। म तल गएर त लाइन कि यहाँ माथि घर आउने बेलामा तिनीहरूको घर उहीँमै।
त्यो सुकी भन्थेँ मै, सुकी म रतन साइला तेजिन्दे मिनु शर्मिला पाँच सातजना हुर्दा लगाएर हिँड्यो।
अनि ए हामी चाहिँ यता माथि हुन लगान्थ्यौँ। म यो बालु साइला कमेरीको काली अनि रिमाहरू। ए
यहाँ माथि बसेर चाहिँ पर्सैला सोर्ने यो केटी म साइला साइला
गर्मीले पसिनै अहिले त पुरै बज्याएको छ साथीहरू, यस्तो छ। त्यहाँ त्यो साइलाहरूको घर पनि भड्क्यो होला है, हाम्रो पनि भड्क्यो।
भनिदिनु त।
राम त्यहाँ त ऊ छ के अरे मुम्रे केरा
खै ए
है त, कति ठुला। हाम्रो माथि घर पनि पहिला पहिला यत्रै ठुल्ठुला मुम्रे केरा हुने साथीहरू। अनि यति त खाइन्थेन, अहिले त उक्ल्यो होला।
यहाँ भइसक्यो नि त अन्त।
गोठहरू पनि यस्तो भएको छ बिचरा। पहिला पहिला यहाँ त यति भए नि छ, हाम्रो त गोठ घर केही छैन भत्केर।
तल रुख थियो अन्त।
अनि यहाँ थियो साथीहरू घर, यस्तो छ। साइलाहरूको नाम साइला त होइन, हुड्डालो के थियो कि नाम त,
लामा।
लामा पुसै हो नि,
लामा पुसैको छोरा।
लामा पुसैको छोरा साइला काइला कान्छा जेठा माइला।
नाम
साइलासँग भयो हुड्डा लगाएको याद छ, अरूसँग त छैन।
लामा त होइन, नाम लामा।
ए पहिला पहिला साथीहरू यहाँ घर थियो, यस्तो भएको छ। अब हाम्रो घर पनि यस्तै छ होला। अस्ति नै बहिनीहरू साइली कान्छी गएर त हेरो, माइली र मैले चाहिँ देखेको छैनौँ, आज देख्ने अवसर पायौँ।
म त 10 वर्षमा आएँ होला यहाँ, 10 वर्षपछि आएँ नि।
म झन् त्योभन्दा पनि धेरै होला आज। यता माथि त आउने भन्दा पनि साथीहरू त्यस्तै त्यस्तै हुने।
म त धेरै भयो 10-5 वर्ष भयो कि अझै धेरै।
यस्तो भयो साथीहरू, गर्नु मात्र। अनि उया माथितिर चाहिँ
सानो छ नि
ठुलो यत्रो ठुलो भइसक्यो।
कमिरे काली भन्ने तैँले हेरेछस् कि हेरेको छैनस्? हामी चाहिँ यहाँ तेरो घर मुनितिर हामी यता आछौँ कि साथीहरू आछौँ हेर्ने हेरेपछि हेर यस्तो भएको छ हामी स्कुल हिँड्ने बाटो।
के हो
अनि यहाँ आउनु कति काम गर्थ्यौँ। अनि तेरो घर उति छ, हामी जान्छौँ कि जान्नौँ त्यो त थाहा भएन साथीहरू भन्न भएन। यस्तो छ यता चाहिँ खुब मिल्थ्यौँ कि त्यो कमेरीको काली र म।
जान्नु
अनि यहाँ त यता त कुन चाहिँ बाटो छ कि छैन है?
कहाँ जाने र?
होला क्या पहिले
काली सेती आखा र आएन।
हाँस्ने होला कि
यो चाहिँ कान्छो कमेरी कालीको भाइ हो नि त।
साइलो भएको छोरा कान्छा।
पानी आएन यहाँ, यो लाउर गएर आएको।
कति लाग्यो।
म कहिले आउने बेला यहीँ थिएँ, चैतमा आउने।
अहिले यो घरको कमिरे काली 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 भन्ने नाम त तिलकुमारी हो। खुब मिलिन्थ्यो तोरमा, यति मिलिन्थ्यो यति मिलिन्थ्यो भनेर साथ घाँस काट्न जान सँगै, स्कुल जान सँगै, काम गर्न हिँड्न सँगै गर्थ्यौँ। अझ त
हेर त्यो सेतीको भदैनी सेतीको अनुहारको
यो भन्छ नि त छोरी।
छोरा छोरी।
घरहरू पनि अझ त अर्कै राम्रो राम्रो बनाएको छ, सबै परिवर्तन भयो। राम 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 यस्तो छ साथीहरू। राम कति राम्रो भ्यू देखिएको र बाख्राहरू कति राम्रो राम्रो।
बेच्ने बेच्ने
नमस्ते कान्छो बाबा, सन्चै हुनुहुन्छ?
ओ नमस्कार नमस्कार। सन्चै।
काली
ठुलो तिर्काले
अब जाने जाने
ऊ कहाँ आएको? कालकाफल कहाँ?
कालका फल्का न। ए
ल भयो।
छ भन्ने सिन्धा आएको अब
माथि हलन गुराँस।
त्यो नर्क भयो तिनीहरूले नि
घरहरू नि यस्तो बनाएको छ।
माथि त को जान्छ?
ए त्यहाँ नरेकमा छ भन्ने कुरा गर्थे।
त्यो हटे सिन्धा यहाँ हल्लो बेसन गइन्छ। अल्लो अन्दाजी थाहा छ त्यो बाटो कता जाने,
त्यो हाम्रो गोठबाट टेर्सै गएर
त्यो बाटै छैन अर्को।
छ त छ। हिजो औँसी फर्केर त्यही बाटो त आएको थियो उहाँ गोलपतिबाट फर्केर यो तल अमित भन्छन् कि बाटो।
त्यो बाटो नि हिममा भन्ने मलाई थाहा छ।
कान्छाको छोरी हो त्यति ठुलो भएको।
कान्छाको छोरी।
गयो के भन्थ्यो कि होइन।
गुए गुए भन्दै बोलान्छौँ कि हामी।
के त
नाम त के हो?
रहने हो त्यसको।
ए रहने
खै त मम्मी
गुए काली सेती भन्दै बोलान्थ्यौँ कि सँगै पढ्ने खेल्ने गरेको।
यहाँदेखि पुरै यस्तो देखिन्छ, यति रमाइलो छ साथीहरू यो डाँडा। राम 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 यस्तो छ, के गर्नु।
सेती त तिमीसित 55 सालले होइन र?
हो 56।
हाम्रो घर चाहिँ यता माथि थियो साथीहरू, म अहिले चाहिँ देखाइदिन्छु।
सेतीभन्दा एक सालले कान्छो रहेछ।
अनि यहाँ चाहिँ हामी पहिला यहाँ साथीको घर आएको बेला
हामी सँगै पढेको हो क्या।
उता फुन्दानी र हाम्रो काली पनि सँगै छ।
यता पसिहालौँ भनेर पसेको। खुब मिल्छ कि कहिले आन्छ र?
कहिले आउने हो बडा, कहिले आउने भयो थाहै छैन। दसैँ आउँछु भन्नु आउनु।
एउटा आना एउटा भएन, एउटा आना एउटा।
कहिले आएको र बाबु?
ल
हामी त भयो अस्ति नै।
ए
ए न यता।
कुखुराको चल्ला पुरै सेतो छ।
ए
खै त यिनको मम्मी
म उको टाढा तपाईँको।
त्यो छैन नै।
पानी आएन।
ए पानी आएन उतातिर गयो होला।
मैले गएर खानु भन्ने छैन।
साथीहरू हामी चाहिँ आयौँ माथि उक्ल्यौँ, अनि एकैछिन बस्यौँ। बाबा र त्यो कान्छो बा भन्थ्यौँ कि हामीले।
गाडी त मिल्दैन यहाँ।
अनि पहिला पहिला अब खेलेको हिँडेको साथीहरू, बाबा साथी हो त्यो अघिको कान्छो बाबा र तिमी,
खरबारीमा
हामी त खपी खेल्ने तास खेल्ने गरिन्थ्यो के।
त्यस्तो साथी अरे। अनि फेरि ऊ छोराछोरी पनि साथी साथी भयौँ। अनि
नाति नाति हुन्छ तिनीहरू।
त्यस्तै भयो साथीहरू। अनि एकैछिन बाबाहरू गफ गरे, अनि छोरीहरू त
यहाँबाट उक्लिने हो र?
तपाईँहरूले खपी हालिन्छ
आरहिन्छन्, अब कहिले आउँछन्, अब उनीहरू आउँदा हामी आउँदैनौँ, हामी आउँदा
हामी कहाँ आऊ उक्लिन निस्किने हो।
त्यही तलतिर
उनीहरू नआउने, त्यस्तै त्यस्तै हुन्छ साथीहरू।
यहाँबाट उक्लिने छ, यहाँबाट जाम क।
छ।
अनि यहाँ त पुरै रोड बाटो भएको रहेछ कि साथीहरू।
उसलाई कमरे साइलालाई नै हेरेर जाऊँ का।
साइला छन् र
कमरे साइला का
अहिले आउने बेला पसौँला त,
अहिले उतै बाटो झरम लाग्यो होइन।
अहिले आउने बेला बरु उतै बाटो गयो भने जाम्ला।
ठ्याक्कै होला नि तिनको जसतिर झर्छन् कि।
पछि अप्ठ्यारो र त्यहाँ बाटो पनि। बरु यो कान्छो बाबाहरू हिँड्नै सक्नुहुन्न बिचरा, यसो केही ल्याइदियो भए नि केही त।
म फेरि भोलितिर बिर्सेको
अब साथीहरू अब अहिले सदा सबैकोमा हुन्छ त्यस्तो खाना लानको दुःख त छैन।
यहाँ कसले रोक्छ नि र ल।
हिजो सुँगुर काटेको थियौँ, अनि यति
उता विदेशलाई जस्तो नि त
ए यति मात्रै
भुट्टा ल्याइदिएर आउनु पर्ने रहेछ कि हामीलाई यादै भएन कि उतातिरबाट घरै घरको बाटो जाने भन्दा भन्दा यो
सुर्गा त यो मलाई पनि बिर्सेर क्या।
यहाँबाट माथि त हाम्रो हो के अरे
बाटो आइयो। अनि चाहिँ अहिले चाहिँ थोरै
त्यो सुर्गा त होइन हाम्रो
त्यो उटो सुर्गा अनि योहरू त यहाँबाट माथि त अब
भुट्टा ल्याइदिएर आए पनि हुने रहेछ
मलाई पनि बिर्सेर क्या,
सबै हाम्रो हो के अरे,
भन्ने भयो। अनि यो कान्छो बाबा फेरि तल आउन झर्न सक्नुहुन्न नि त,
मलाई पनि बिर्सेर क्या।
यो हाम्रो हो।
अनि त्यस्तै त्यस्तै भयो। अब अहिले त्यस्तै भयो।
अब यहाँबाट यतापट्टि के अरे के भयो यार
अर्कोचोटि आउँदा आउन त अब फेरि सुँगुर पालिन्न, अरू खानाको दुःख त हुन्न कि साथीहरू।
मणिपुसैहरूको हो।
त्यही हिजो सुँगुर काटेको
यहाँबाट यता मणिपुसैको, यता
है त
यति भुट्टा ल्याइदिए भए
हाम्रो।
यो त दुईवटा हाम्रो हो त।
खानुहुने रहेछ भन्ने भयो कि साथीहरू।
त्यही त यो दुईटा र यता त सबै हाम्रो त हो।
त्यो हयोरी सबै हाम्रो, हयो पनि हाम्रो हो।
यो बारीहरू हाम्रो पहिला हाम्रो थियो, अझ चाहिँ यहीँ दाइहरूले
यहाँबाट
छिमेकी दाइले गर्नुहुन्छ यो हाम्रो बारी। अनि अहिले त त्यही हाम्रो बारी मुनिबाट रोडको बाटो भएछ साथीहरू। अनि यो हाम्रो बारी अनि घर चाहिँ उता माथि हो साथीहरू। यस्तो सेसे भयो। यो चाहिँ हाम्रो घर अगाडिको दैलाको पाटा थियो यहाँ चाहिँ।
यहाँ त पुरै बन्द
अनि हाम्रो घर चाहिँ यहाँ थियो साथीहरू। गोठ पनि भड्क्या, घर पनि भड्क्या।
छैन होला।
हे रोप्ने रहेछ, बिउ राख्नु भएको है।
उता थियो घर।
तल तल छैन माथि।
यहाँ घर थियो साथीहरू हाम्रो चाहिँ। अनि बाबा गोठ चाहिँ ओ थियो, घर चाहिँ यहाँ थियो।
के थियो
यस्तो भएको साथीहरू।
यो उता सानो थियो, सानो थियो त्यति बेला हामी झन् बेला त
त्यो पट्टिको घर नि भड्क्या र अरू टोक उसको।
त्यो धुइँ बना हान्छ
ओ त्यहाँ गोठ थियो साथीहरू, ओ त्यो हर्रे घाँस पलाएकोमा। अनि यहाँ चाहिँ घर थियो। अहिले चाहिँ यस्तो भयो। बाबा के भन्न चाहन्छौ घर देखेर?
के भन्ने अब
छैन अलि।
यस्तै हो साथीहरू। अब बाबाको पनि बोल्ने शब्दै भएन।
हाम्रो गोठ त पुरै झारेछ क्या अन्त खरबारी।
अब परिस्थिति अनुसार मान्छेलाई कहाँदेखि कहाँ के के हुन्छ हुन्छ है। अब आफ्नो जन्मे घर, खेलेको हुर्केको ठाउँ यस्तो, घरै यस्तो हुने बेलामा त
मन्दिर घरै
9 बजेतिर यहीँ भएको
कति हो। ऊ बेलामा केटाकेटीमा पो बुझिन्थेन, अहिले बुझिसकेपछि कति नरमाइलो लाग्छ। अब लागेर के गर्नु। अनि यहाँ चाहिँ पहिला बजेको थियो, अहिले फेरि दाईहरूले किनेपछि अब दाईकै भयो।
यहीँसम्मको गोठलाई आँटी गराएको हो कि
नस्पति एउटा खानु पर्यो।
त्यो उताको बाख्रा छोराहरू त्यो अरे खालको
जाम कसरी सर? ए ऊ सोर्ने हो राम।
तल तल झार तल राख्ने हो।
यतातिर त बाख्राहरू नि कति खाइ लाग्दा है। ऊ त्यहाँ तल त्यो कति मिठो। अस्ति नै बहिनीहरू मण्डलीको पूजा गर्दा यहाँ पकाएर खाएको थियो।
लगेछ।
के र?
नरे
ओ सुँगुरको पाठा खैरो छ यो त, खैरो।
छैन घाँस सास राखेन। जस्तो नि हुन् पानी।
ए भाइ, कहाँबाट कालकाफलको बुट्टा भएको?
ओए
मलाई थाहा छैन।
यसलाई के थाहा।
दाइ खै त?
दाइ, दाइ थाहा छैन मलाई कता।
मम्मी बाबा बाबा मम्मी खै
बाबा पनि थाहा छैन। कोदो।
कहाँ कपाटतिरको बाह्रपट्टितिर उहाँ नि आफै गएको हौ तिमीहरूले नि मिठो होइन
घर कलर यो सिमीहरू लाउनु भएको रहेछ, कति राम्रो भएको, कति राम्रो कलरको फुल साथीहरू, दुईटा कलरको। राम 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 राम। गुलाबको फुलले कोटरो, जुन फुल राम्रो हुन्छ त्यसमा काँडा हुन्छ। मान्छेहरू जो राम्रो हुन्छ उसैमा नराम्रो बानी हुन्छ भन्ने चाहिँ होइन साथीहरू, जस्ट जोक गरेको।
के गरौँ त नि? काटेर राख्यो भन्दा नि
हामी आफै कहाँसम्मको दाइ
देखाइदिनु हजुरको खेतलाई यहीँबाट देखाए त भयो।
यहीँदेखि देखाइदिनुहुन्छ, दाइको काम हुन्छ। दिउँसो खेत लाने रे राम। यो करेलाको बुट्टा कति राम्रो गराइदिएको र है।
पहिला नि यस्तै गरान्थे बजेहरू हुँदा होइन।
नानो मकै छ नि पहिला नानो अब पहिला
यहाँको आरु त छैन, आरु ढली त अन्त म यो मट्टु खाएर एक फेरा
अनि हाम्रो घर त्यहाँ।
दिइसकेको
अनि
मरेको
पर गइन्थ्यो हामी।
के गरेको थियो
यो हयो के मट्टु का मट्टु भन्छ नि हामी।
यो मत्तु खाएर, यो रानी मत्तु
धेरै खाएर
खान नपाएको बेला खाएर
वाकम वाकम भएर म त के हो कि धेरै खाएर क्या त्यो भित्रको म भन्दै खाने गरिन्थ्यो कि राम। त्यति बेला त बजेहरूलाई मागे नि दिनुहुन्थ्यो होला कि लुकी लुकी चोरी चोरी खाने।
पहिला पहिला त चोरी चोरी कहाँ, पहिला पहिला त मट्टु खान लुकी लुकी खानु पर्थ्यो साथीहरू।
निम्मा फुपू हेर्नु हयो मट्टु क्या हयो हेर्नुहुन्छ होला निम्मा फुपू सेनु फुपूहरूले हयो।
यो मत्तु हो के हो। अनि हाम्रो चाहिँ ऊ यहाँ चाहिँ धारा थियो, ठुलो धारा।
धारा
अचल त घर घर पानीको सुविस्ता छ साथीहरू, सुविधा।
अनि यो त्यहाँखेरि पोखरी थियो पानी खाने, अनि त्यहाँ अनि उयो लाखुरीमा हामी यति खेल्थ्यौँ यति खेल्थ्यौँ। त्यहाँ अहिले बसौँला एकछिन, कति राम्रो भएको छ साथीहरू यहाँ यो लाखुरी, यहाँ बस्थ्यौँ साथीहरू। अनि ऊ त्यहाँ माथि देखिने चाहिँ त्यो हाम्रो साथीहरूको घर हो त्यो पनि। अनि त्यो साथीहरू पनि त्यहाँ छैनन्, आमा बाबाहरू त हुनुहुन्छ होला, अब काम काममा जानु भएको छ होला यो बर्खा मास त। अनि त्यहाँ पनि साथीहरू, अनि हामी कति खेल्थ्यौँ। अनि त्यहाँ मुनितिर अघि हामीले घर देखाइदिइहाल्यौँ साथीहरू, त्यो भड्क्याएको हाम्रो घर भयो। अनि त्यहाँ चौर पनि थियो अहिले
त्यो अँगारेको बुट्टाको माथिको त्यो ढुरी जस्तो थियो, त्यो रहन चाहिँ के हो?
छ राम कति वर्ष पहिलाको है यो लाखुरी अँगारेको बुताहरू।
त्यहाँ त यता त के भन्थ्यो कति उस के अरे हल्लाइरहेको के हुल्ली खेल्ने भन्थ्यौँ के अरे हुल्ली खेल्ने।
हाम्रो छ भने फेरि अनि
ल हामी चाहिँ लाग्यौँ साथीहरू।
यो त तालमा होला।
अनि यहाँ दाइले देखाइदिनुहुन्छ अरे कि बुता, दाइ पनि बिउलेन जाने रे।
दिक्कत ल अरू कान्छ भन
अनि बा र दाइको त्यहाँ कुरा चलेको छ। अनि त्यहाँ माथि उ त्यो घरमा के साथीहरूको घर भनेको थिएँ।
यो धारामा खेल्ने हो
अनि अघि चाहिँ साथीहरू छैनन् होला भनेको त
माथि बन्द हुन्छ, यो साइलो मात्रै लगाइन्छ।
यो नखोल्ने
सङ्क्रान्ति मनाउन त्यहाँ थुप्रै साथीहरू थिए कि। अनि एकजना साथी रिमा भन्ने चाहिँ
लगाएन त हुन्छ होला है।
35 लागेको थियो
त्यहीँ आएको रहेछन्, बोलाएको थिएँ। अहिले यसो पस्न पर्ला
आएर
पानी आएर
भगत, अब कालकाफल काम जानु पऱ्यो,
आहाका मात्रै छ
माथि गएर नि यहाँ न
बाबा भुल्छन् कि फेरि रक्सी खाएर, त्यही भएर पहिला काम सक्नु पर्यो।
होइन, के फाल्तु पानी चौकिया मर्ने
म तारै गोर्लिरहेको थिएँ नि पानी खोल्छु खोल्दै सक्दै सक्दैन
कसले अलि बलियो लाग्यो त्यही भएर
आहा पानी
आएर
यहाँ पहिला पहिला यहाँ पानी खुवाने भैँसीलाई।
सबले भन नि यहाँकोले बनाएको गऱ्यो
लाग्यो कान्तिपुरमा लागेको थियो नि, यहीँ धारा थियो र 2055 साल 11 महिना 6 गते म
हिँड पो अहिले खाम्ला
त्यही घर खाइरहेको
जन्मिनुभन्दा पनि पहिले बनाएको हो कि अहिले खान्छौँ
होइन कि दाइ, अहिले खान्छौँ हिँड्नु।
आशाको पानी त्यही छ,
भयो भयो अहिले
त्यही माथि त तँ हिँड्न त्यहीँ खान।
उहाँ माथि टङ्कीमा हो क्या?
तिर लागेर उहीँ घर खाएन भने त गरे
यहाँ कता
यहाँ अरे कि हिँड
जाऊ खाइरह घर गएर
होइन कि यहाँको चिसो पानी खानु भयो भयो हिँड्नु अहिले आएर खाम्ला।
भोका सीमा हिँड पो
खासै लागेको छैन यहाँ धारामा।
उहाँ खायो भने त हुन्छ, हिँड्नु खाम हैमै छ अरे। हेर त जा, मलाई लाखाको तिर्खा। यहीँ कत्रो पानी आन्थ्यो कि साथीहरू पहिला गटततत्त, अनि यहीँ होला भनेर घरमा नखाएर आयौँ।
नाला जोडेको छ,
अहिले पानी आएर हिँड्छ, फुस्कान मिल्दैन
पुस्कार लानु नसकेको
छैन। आइज पो अहिले खाम्ला।
यहाँ माथि त्यो टङ्कीमा लगाएको अरे, टङ्कीबाट उस गर्ने होला नि, धारा धारा धारामा जाने होला कि फेरि।
यहाँ त पहिला पहिला छ्याङ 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 थियो त्यहाँ लाहुरीको बुट्टा के साथीहरू। राम, यो लाहुरीको बुट्टाले नि कति कुराहरू याद हुन्छ।
यहाँ एउटा टोइलेट थियो नि,
त्यहाँ गोट्टा खेल्ने, अनि त्यो अर्को के अरे बागचाल, सीमा बागचाल खेल्ने, पसिना आयो कि साथीहरू।
बाख्रा खेल्ने, बिन्ती खेल्ने,
अनि त्यो लौरोले हान्ने खेल्ने, राउन्ने खेल्ने, ओहो हो त्यो चौपारी। अहिले म त्यहाँ पनि जान्छु राम राम। त्यहाँ म चाहिँ त्यहाँ बहिनीहरू बोक्दै झुल्दै बस्दै गर्थेँ अरे कि साथीहरू त्यो लाहुरीको जरामा। अनि धेरै कुराको याद समेटेको छ कि त्यो लाहुरीको बुट्टाले। यो साथीहरू बाबा र दाइ त गफको तालमा टक्कै गयो क्या।
मान्छे भएछ नि
लाग्दैन भन्थ्यो
खोत्तालोलाई भेमाल खोलेर म खप्पै
केले खोलेको हो?
भेमर आएको त्यो रातमा
केले अरे?
ढेमराले
भेमरा
झेमरा।
भेमर आयो के
भमरा
ढेमराका ढेमरा भन्ने छुट्टी हुन्छ।
साथीहरू यस्तो छ बाटो। अनि यहाँ तलतिर भाउजू माइजूहरूले बिउ कान लाउनु भएको रहेछ, दिउँसो हुड्डा रहेछ। अनि त्यहाँ एकछिन कुरा गरेर बस्यौँ। अनि फेरि हामी आफ्नो बाटो गन्तव्यतिर लाग्यौँ। उही माथि गैरामा अरे के अरे दाइ यहीँ अगाडि हिँड्नु भएको छ, देखाइदिएन। यस्तो छ बाटो, से
यति ल्याएको भन्नुहुन्थ्यो क्या
फे फे भयो, पसिना आएर
पोतेको ठुस्काको।
मर्नु भयो मर्नु।
बाबाले फेरि के के उफल्दै हिँड्दै गऱ्यो।
औँसी हो काँडा।
आम्मा, म त मृगले चाहिँ सास फेरे
मेरो कस्तो सक्यो थाहा तँलाई?
फुवा फुवा गरेर यस्तो बाटो कहाँ हो कालकाफलको बुट्टा साथीहरू। ओहो, भेट्टाउनु भयो अरे दाइले कालकाफलको बुट्टा।
त्यही हो,
यस्तो उहाँ त भइन्छ
हुन्छ भेट्दैछ।
काटो त काटो।
हामीले कहाँ छौँ दाइ?
हामीले काटौँ त।
उहाँ ओसो आउनु
अलि माथि रहेछ
कालका फलको बुट्टा कस्तो हुँदो रहेछ र?
यहाँ हो त्यो यार। हजुर भेट्यो अरे साथीहरू। राम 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 राम, यति दौटो भएन।
बालाई तान्न जाने।
औषधि खोज्न यस्तो ढौ ल होइन। बिहान बिहान रक्सी त खान्छन् नि।
होइन बढी के छ
ओइ धन्न आज पानी आएन र जुगा लाग्दैन। पानी आएपछि त डालेर जुगा लोप्र्याक लोप्र्याक लाग्छ साथीहरू। कारेको रहेछ त अझ।
बाबालाई पनि गाह्रो बनाउनु त्यो अलिअलि म त गइछु नि।
होइन है कारो, यो माटो लगाइदियो, माटो
ह ए माटो लाने हो,
लाने भने ऊ हुन्छ त।
काउलोको जस्तै हो।
यहाँ त सक्छु नि बहिनी, मजाले गाह्रोको थुप्रै अन्त
यो कारो यो ल माथिभन्दा त यो ठिक हो के अरे।
तल गुरु हो गुरु
यी यो हो,
नातिर
यहीँबाट कारो मन त त्यसलाई थाहा।
हाते फाल,
म कारण म टाइम
होइन जानु दाइ, हामीले गएको छौँ। यही हो बुट्टा, यस्तो पो हुने रहेछ र।
यो म यसमा छ यो
अनि काटेर माटो लानुपर्छ अरे।
यो पातलो हुन्छ, यो जराको हो,
अन्त हो होइन त, यताको नि पातलो कालकाफलै हो।
कस्तो यस्तै हो, यस्तो भन्ने हो,
त्यो जति हुन्छ त्यो भित्रको ऊ हारा ननिकाल।
त्यो डन्डै निकाल
त्यो जति आन्छ त्यति कानेर नि
हो हो।
यस्तो हो।
बाहिर कोही घर गएर
हालमा केही हुन्न त, पछि भाततिर जान्छ।
यति धौरो भएन।
झुलु त वहीँ घर लगेर फुर्काउन पनि मिल्छ।
अँ
त्यो लामै निकाल हौ माथि मेरो त यसमा छ धेरै।
ल यो खापो तिमीले
काउलो काटेर चाहिँ काने पो हो।
हो त्यस्तो हो,
अनि माटो यहीँ खगेर लाने लफरक लफरक पर्छ।
लाग्नु परेन।
होइन यो मरेन का चाहियो भने त आन्छु फेरि यहाँ। यो चिया, त्यो चियामा हाल्दा यति दुध हाल्दा यति राम्रो हुन्छ।
हो राम्रो हुन्छ।
बाबु यो यहाँ निस्क्याएको त फालम त।
के किरा हो
त्यो त यो त्यो फाल्ने उता फाल
त्यस्तो रे आने रहेछ त।
मजाले आन रहेछ त अन्त।
यही त यो रहेछ नि त्यो, यो सबै लाग्ने नि, फेरि चाहियो भने फेरि हो भने
अँ
खुरु खुरु कहाँ हो
यो कारेकोमा फेरि आन्छ र मासु कसले हान्छ?
माटो दलिदिनु पर्छ।
कसलाई हान्छ भने कसलाई भन्नु त?
कसलाई भन्ने होइन फेरि यहाँ छ भनेर।
कोडा हाम्रो माथि पातलतिर गएर काटेको भन्ने
यहाँ अर्को के जाति गुराँस भने त्यो हल्लन।
हल्लन गुराँसमा
सेना सेना छ नि जत्ता झिके हुन्छ त आफ्नो कुट्ने हो।
यो हजुरकै हो,
यसमा हाम्रो हो क्या मेरो
अरूको भए फेरि गाह्रो
यहाँ छ भने मलाई थाहा थिएन।
यहाँ त हाम्रो आमाको हो रे। यहाँ माथि त उता माथि फर्केको भयो हो, यहाँ त हाम्रो भयो। हामीले कारवाही भयो नि अझ यसमा यहाँ छ
छ त।
अर्को आँसु लिएर गयो हाम्रो
दुईवटा आँसी भएपछि हुन्छ।
छिटो
होइन दाइ जानु, हामीले काटेर लान्छौँ पालै पालो।
सबै निकाल। यसमा कता धेरै तल्लोपट्टि हुन्छ। यस यहाँ छ, हेर त, ऊ यहाँ छ, थुप्रो छ यहाँ यार।
अँ त्यही।
यही बोरा भराउ मान्छ के गर्नु। यो जोखो छ, यही छ। अस्ति पनि भन्नुभएको थियो कि बिहा के गर्नु कान्छ यार खाना
लिइदिन्छु भनेछ नि।
भानु पऱ्यो कि तिम्रो जस्तो फुर्सद हुन्छ र दाइको।
अहिले
नरिन म जस्तो रक्षा नि।
यसो झऱ्यो भने झर्नु के रे, नभए ऊ यहाँ त यहाँ त म परमा निक्लिन्छ।
यहाँ त गइन्छ।
अँ, टेर्छ होइन।
तुसारेको बुट्टा फेरि पोलको जरा निक्लिन्छ।
यहाँ त घर जानु तयार गरेर जाने हो।
यहाँ त निकाल्नु म कारण छैन त, मलाई फेरि टाइम त्यस्तै भएको छ आज।
होइन, बेहोस
अन्त काट्नु है।
ल ल ल
ल ल,
ए कानु है, थुप्रो मान्छे त बोराको बोरा मान्छे कस्तो कारण छैन के गर यहाँ त्यसै त्यसै निकाल्दैछ कान्छ।
त्यो बुट्टा त नकाट।
अन्त यहाँ त यस्तो बाटो छ होइन,
बाटो त बुझ्छ उस झन्डै।
होइन बुझ्यो नि, मलाई अन्त थाहा छ नि त।
त्यहाँ त्यसै निकाल्छु त्यहाँदेखिको
अब तयार गरेर जान्छु, एक लख फेरि घर जान्छु म।
अँ, यिनको गफ सुन्नु यस।
घर त म घरै भन्छु कान्छु बा, पानी
ल ल ल,
रक्सीसितै बेर हो नि।
खुलाउन ह अस्ति लग्न ह थुप्रै निकाल्छ बहिनी त्यहाँ।
त्यही त पर्छ।
अँ।
त माथि ढाङ्गा आउने थुप्रै जान्छ।
ल साथीहरू, अब दाइ देखाएर जानुभयो, एकछिन काटिनु भयो। दाइको आफ्नै काम छ नि त, बेहोस नि। अब चाहिँ
नबासी यस झर्नु होला कान्छु बा, नबासी यस झर्नु हुन्छ।
हामी काट्छौँ।
यो बाटो मलाई अर्थ पाइनँ
आँसी एउटा ल्याएको छौँ, दुई बहिनीले पालै पालो गरेर काट्छौँ। अब चाहिँ साथीहरू यस्तो छ, यस्तो पो हुने रहेछ। कालकाफलको बुट्टा पुरै एउटातिर गएको यसरी। राम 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 राम।
ओ कान्छु बा, है म यिनीको बाटो बाटो झरेपछि झन् छिटो आइन्छ त।
है, झर्नु सकिन्छ।
झन्
यस्तो हो त उसले
बाटो बनाइदिए बनाइदिए जान्छु, यस्तै हेर्दै जान्छु।
भन मलाई लागिरहेको अन्त अस्ति र गर्नु उसले अस्ति हेर्नु खत्ता हुन्छ त।
खै यस्तो गराएर
कहाँ त यहाँ काटेको नि।
यस्तो उतार्ने नि त लपक लपक आने रहेछ क्या। ल बाबा,
अब तितो हुँदैछ नि त यो।
यत्रो काट्यौँ हामीले चाहिँ यस्तो।
ठिकै नि यो चियामा अब त कति राम्रो हुन्छ दुध हाल्दा पहिला यही
चियामा यो कुर्ती र दुधको चिया पकाउने। ल
चियापत्ती गराने यही।
आङ दुखेको सबै यो ठिक हुन्छ नि,
घाँ दुख्छ खानु पर्ला।
खानुपर्छ। ऊ चियापत्ती दोकानमा किन्नुभन्दा यो उयो खा त
भन्दा त आएको परे। यो कसरी खाने हो र बाबा?
धुलो गराएर खाने।
होइन कि केमा हालेर?
त्यत्तिकै खान्छ है हाम्रो।
त्यति उमा
होइन, घिउमा भुटेर खानु भनेको होइन र?
होइन खाने भने पानीसित उ गर्नुपर्छ। यो
घिउसित रुमाल दिन्थ्यो कहिले कहिले ए पानीसित। उसो अझ हाम्रो त
बिहान खानुपर्छ यो त
यस्तै जिम्रो यो कुटेको धुलो होइन।
जिब्रो चपाने।
यस्तै अलिअलि मसिना गराएर तासतिर काटेर अनि फ्लास्क खाने क्या, मिल्न मिल्ने गराएर क्या गराइदिनु मैले।
चपाउनु सकिन्न धुलो एक फाँकोमा के अरे
खौला भेट्नु पर्छ अब।
यो दबाई त आयो
यति काट्यौँ हामीले बल्ल। हातमा हान्लास् क।
भिडियो गरेको त यो देख्यो भने सबैले लाग्छन् भिडियोहरू। दबाई लाएर नराखेन
ओहो,
हो त के अरे।
मागन्नान् कसैले?
हाम्रो छ नि यति
मागन कसले दिन्छ र मागेर पाइन्छ र कुरा गरेको आफै जा हो भन्ने मागेर आउने कुरा र आमा 2 घन्टा लगाएर 3 घन्टा लगाएर आउने अनि कुरा सुन्दा पनि जसले माग्छ नि त्यसो भए दिएर पनि काम लाग्छ।
त्यो
यो निस्किँदैन।
बाबा त्यो छड्डे यहाँ त हो त
3 घन्टा लगाएर हामी यति माथि आउने अनि दिन्छौँ र अनि खालान घर बसी बसी।
यो केटाको धरी नछड्डे नकाटेको मर्छ फेरि त माथिको काठ
हल्लान गुराँस हल्लान गुराँस
पर हो के अरे
कुरा बिगारेको
यो त हल्लान गुराँसको आसपास हो के अरे। उयो यहाँ माटो डल्न
पातला।
त्यो बाग्रो हुन्छ।
पर्छ एउटा चढेर कारको उ त्यसको लप्राउ लप्राउ
काउलोको चाहिँ चिप्लो हुने रहेछ यसको काटेको ठाउँ।
हुन्छ ल
भएकाले काट्ने हो। दुई बहिनीलाई गराउनु पर्यो के रे?
तिमीहरूले राख्नु र घर यति।
अँ घर राख होला। सीमालाई अलि धेरै लाग्छ, मलाई अलि थोरै लाग्छ।
सिमेन्ट लाग्यो म आएको ल
अनि म नआएपछि मलाई नि त चाहियो।
त्यो त चाहियो भने त भन्ने सीमाले पहिला लान्थ्यो। मलाई अब हल्लो जाने भन्ने थियो के अरे यहाँ बासी किन जान्छ
एक्लै आउने उपति भएन, लिएर आएर यहाँ थिएँ थिएँ नगर गुल्टाइदिएन। अस्ति आएर लगडिर गएको हुन्थ्यो।
रक्सी चाहिँ अनि यहाँ छ भने नरल भन्ने म काटिदिन्छु काटिदिन्छु भन्यो आज ढ्याक्कै।
त्यो त कारेको कारे र रातो
खै त्यो छाला बाहिरको बाहिर बोक्रा निस्काएको होइन के?
ओ
अब अनि माटो ढल्दै त
भएको त किन आत्ते रक्सी खानु सफा पऱ्यो क्या। सरासर हिँड त्यहाँ कोही नबसे रक्सी खान्छ अरे उनले। पहिला पहिला सोत्तरहरू पुरै काटेर छ्याङ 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 हुन्थ्यो र अझ र पुरै वन पोल्थ्यो।
यहाँ त हो त्यस्तो यहाँ त हुनु पर्ने लाग्थ्यो कि
ल हुन्छ अर्काको।
होइन। रसमुनि भन्दाखेरि मान्छे त हटन तान्ने क्या
बाक्लो पुरानो रहेछ, लोतेर पुरै हिलै हिलै भयो यार।
भन्नु अब भयो होला त
यति भएको रे।
घरले फुर्काने आमा भन्दै फुर्काइलियो अरे।
यो आफै खुर्किने रहेछ क्या रे घाममा।
कोही फुर्किन्छ कोही फुर्किँदैन त।
त्यो गिर्खा र गिर्खी नभए त स्वाद नै छ।
फेरि एकैचोटि लगाएर पनि पुरानो हुन्छ क्या,
त्यही त पछि फेरि चाहियो भने
पछि आयो हुन्छ बरु नयाँ नयाँ राम्रो हुन्छ।
म
यत्रो मल थोरै लाग्छ अनि तल
हटो कारेको बाटो हटो।
माटो माटो लगाइदिनु पर्छ अरे फेरि यहाँ काउलोमा नि त लगाइदिनु पर्छ नि।
काउलो र यो एउटै हुन्छ।
तर उक्कन रहेछ लफड्याक लफड्याक।
यो आँसी।
आँसी बेला पुग्न रे
त्यो फोटो छ त।
ए लाइन नै खासमा
अलि माथि त्यस्तै त अलि माथि पनि लगाइदियो।
यस्तै हो लगाने।
त्यहाँ आउनु
बसलाई त्यो के
पुरै पर्छ होला कोही रातो ऊ भए ए कालो माटो भए मल
मरे मरे त अलिअलि भएर आइहाल्छ। अब मरेपछि
मोरन्न मोर्न त
मरेन यो माटो लगाइदिनु फेरि योले हस्ते बग्र काटी जान्छ क्या।
अनि त्यही त लगाइदिने के जतासुकै त्यहाँदेखि लगाएको चाहिँ नलगाएको चाहिँ पहिला काटेको ठाउँमा
यहाँ यस्तो बोक्रा है बाक्लो।
धेरै उयो
आइसकेछ नि त काटेर।
खै छ त तिमी, म झर्छु अब यहाँ त।
यहाँ नानी गरे
यहाँ त तलै बाटो लगाउनु हुन्छ।
ल त यहाँ त के त्यो यहाँ त जस्तो लाग्छ मलाई।
हट कराएको के किरा अरे को
लगाइदियो म यहाँ बाटो हुन्छ है।
नाकमा फेरि के को उसको झाँगा कालो चाहिँ लाखे।
ए
ए कालो काफलको त्यस्तो कालो लाग्ने रहेछ। अब चाहिँ हामी कालकाफल यति काट्यौँ।
काटेर लिप्दै
अब यहाँ लिप्दै त्यसको नाकमा पुरा ठ्याक्कै त्यो के अरे दुध चोरेर खाएको बिरालोको मुखमा कालो लाग्छ त्यस्तै भए।
पखसँगै जाम्ला भनेर
भयो लगाइदिए जरासुकै। ऊ यहाँ हया साथीहरू डह्रो पछारेर पुरै धन्न ढुङ्गा रहन्छ।
भिडियो गर्नु पर्ने
मैले काटेको त भिडियो चाहिँ गरेन यार, क्यामेराम्यान भयो नि गाह्रो छ हो, आफ्नो गर्दैन अरूको मात्र गर्नुपर्छ
कुल गऱ्यो भने
यस्तै छ। मैले मेरै लागि गरेको नि कहाँ गरेँ त्यही गरेँ होइन साथीहरू। अब चाहिँ हामी यहाँ माटो लगाई सबैको आफ्नो आफ्नो इच्छा हुन्छ, तेरो अर्को इच्छा मेरो यही इच्छा, त्यही त हो के अरे त अरूमा खुसी हुन्छ म यसैमा खुसी हुन्छु, त्यही भएर कसैको इच्छामाथि हस्तक्षेप गर्न पाइन्न। भिडियो क्यामेरा आउन मन छैन भने आफै तर्किने होइन साथीहरू, नत्र अगाडि परेको जति सबै देखाइदिन्छु। त्यो भिडियो नगर भनौँ नि यति रिस उठ्छ र कानको जाली पड्काइदिनु।
काम गर्नु लाग्दैन, कहाँ तर्की जान्छ नि।
ल साथीहरू, यो चाहिँ बहिनी बहिनीको कुरा हो कि अब कोही कोही हुन्छ नि भिडियो अब घर घर त गइन्न, हाम्रै घर आएर भिडियो नगर भनेपछि त म त यस्तो हान्दैन रिस उठ्छ नि।
बा ए त्यही छौ ल भयो।
त्यो साथीहरू बालामा भयो त रक्सीले चाप्दै गयो होला के अरे ऊ गरेछन्।
यो पनि काटेर पोलाएको रहेछ क्या दिदी।
ऊ माथि पुगिसके यत्रो भयो त। राम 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 ल
जुत्ता पोला। ए
दुइटै साथ त एकछिन अरू बाबु माथि निस्किएपछि म साथ आच्छा बाबै।
मलाई कसरी साट्ने होला।
ल एउटा म साट्छु,
अठार बाटो सात गरे हो, त्यस्तो होइन।
अन्त झन् के भन्नु यहाँ त यही जस्तो लाग्छ मलाई।
मोबाइल साँचेको थियो त्यही भएर।
बाबा यता हिँडिछन्, मैले यता।
बाटो निकालेपछि गइन्छ त।
बाटो फेरि यस्तो छ, अघि आएको झन् बाटो अप्ठ्यारो भएर हामी तेर्सै तेर्सै लागेछौँ के अरे।
यो कसको खरबारी हो? त्यो नडाहरूको।
यो उता उसको खाएको पनि त उसले यहाँदेखि माथि उसको के अरे रोपाजी भन्नुहुन्थ्यो त,
पहिला पहिला यहाँ खुब उगाउन आन्थ्यौँ पर्सौला सोर्न।
त्यो रोपाजी भन्छन् के अरे यहाँदेखि माथि यही जस्तो लाग्थ्यो अरे हो कि?
पहिला पहिला त पर्सौला चोर्दा नि कराउँथ्यो यार मान्छेहरू।
ल्याउरी छोरीलाई फोकाइ फोकाइ मात्रै तिनको मासु मात्रै नि।
घाँस नै हो अझ, घाँस पनि काट्न आउने यहाँ न्याउरी छोरा फकाइ फकाइ। अनि त अनि ऊ तल फेरि यहाँ पहिला पहिला छ्याङ्गै हुन्थ्यो नि त। अनि तल रवि बाजे गोन्टे बजै आएको देख्यो भने साफ बस्ने घाँसको भारी हालेर गरिन्थ्यो। यता झन् बाटो गइन्छ क्या।
उता पनि बाटो मिलाएको
मोबाइल राख्दै एकछिन यस्तो बाटोमा नि।
खर हुन्छ हुन्छ।
मेरो मोबाइल त्यहीँ छ नि त।
यही चाहिँ कहाँ तार यही चाहिँ होला त। यस्तो हो त्यो त थियो पहिला नि,
अब बाटो आउनु लाग्यो, अब छ्याङ्ग भयो। राम मेरो त यहाँ
हामी कहाँ रिमा घर
राम हे त सीमा,
त्यो थियो त
राम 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 राम। काँडाले पुरै टोक्दै लग्यो साथीहरू तिखराको त। त्यो के किरा उल्टे काँडा हो कि त्यसले
बाटो आइयो। यहाँ कता त बाटो निकाल्ने बाटो थियो कि र तल थियो यहाँ त
होइन फङ्गाल। अब राम अब त कति राम्रो देखाएको तल गाउँ।
यहाँ हो न
अँ हे डाँडा बसेर
अलि तल चाहिँ बाबा सजिलो
कता त बाटो थियो त। ठ्याक्कै उता त्यो माथि चिप्पिएको
साथीहरू यहाँबाट चाहिँ यस्तो देखाएको छ हाम्रो चाहिँ
लोटौलान्छ।
तल हो
तल 1 2 3 4 5 6 छवटा टनेल रहेछ
लोटे बाबा। साथीहरू हामी चाहिँ बल्ल बल्ल बाटोमा निस्क्यौँ। राम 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 राम। त्यो वनदेखि बाटोमा निस्किँदा साथीहरू राम मेरो यहाँ यत्रो साथीहरू यत्रो छाला उक्काइरहेको छ कि पुरै रगतै रगत बनाइरहेको छ। बाबा उहाँ अगाडि गइसक्यो, अब अगाडि गएर रक्सी सुइकाइसक्छन् साथीहरू। हामी चाहिँ यहीँ पछाडि छोडिरहेछौँ। यता माइली डुक्रिएको छ। यहाँ के थियो अरे सीमा पहिला?
यहाँ के यहाँ टङ्की बनाउन खनेको होला।
ए त्यस्तो थियो।
यता मामाको घर यताको घर
कहाँ
नबस्ने हो कि के हो? यता बस्ने मान्छेहरू
कहाँ त्यो तन्के बनाएर भनेको त्यत्रो? हजुर
के ल्याएको?
काला कफल
कालकाफले
खाने के अरे?
माथि हल्लाने हो कि के गर्ने?
माथि कता बाबा लगेर गएको थिएँ।
हल्लाने कुरा छ कि के हो? कहाँ जाने त्यता?
आऊ बस्न।
मेरो साथी हेर्ने अरे। छोरा ओ यिनले त ढोका थुन्थ्यो मलाई।
टोक्छ के हो? ल आऊ आऊ आऊ।
टोक्दैन का यस्तो
कति ठुलो भएको छोरा। यत्रो ठुलो भयो, कति शीतल हो
आउनु जान्छ बस्छ।
म्याटिस ल्याइदिनु म्याटिस।
यत्रो को तर काँडाले माइजू सन्चै हुनुहुन्छ? यहाँबाट कति राम्रो देखाएको तल।
फुलले बुट्टा रहेछ।
रहेछ।
रहेछ, सारेको रहेछ।
आऊ के बस्छ यहाँ, यहाँ
जानु पर्यो उहाँ, नानी आत्तिन्छ यस्तो।
बस्छ के हो र त्यसै आमा बित्तिकै जाने।
ल खै राखिने हो नि त।
पानी निकाल्न
ल फेरि हेरिकन गर्ने भने विद्युत हाल्नुपर्छ, सबै सम्मै देखिन्छ त।
भिर थाप्ला बस्दैनन् कोही नि, हजुर बस्छन्। राम कति राम्रो देखिन्छ यहाँदेखि सरर तल पुरै। अझ त त्यो निलो टिन हाल्ने भएर है, निलै निलै।
अन्त यहाँ त हेर्ने हो भने
पालिकाले ल्याएको भने
नमिताको घर आएको है, नमिता यता हेर भन्ने यस्तो।
तिनी नै आएर गएको होला नि। सङ्क्रान्तिमा होइन,
कसले अस्ति आएको थिएँ उसमा।
सङ्क्रान्तिमा होइन।
यिनीहरू फुल यति राम्रा गरेर खान्छ, राम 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 राम।
बाउजूले
ए
त्यतिखेर गरायो भने
उयो तलतिर मान्छे बस्छन् होला नि त्यही ऊहरू
त्यति हामीलाई ऊ हुन्छ भन्थ्यो। के भयो
यस्तो छ। उयो भने उयो नेमराको बुट्टा यति खान्थेन हामीले नेमरा। अच्छा
गरेको अनि
कस्तो
यतातिरको यो आरु नि मिठो रहेछ कि, यो आरु मिठो रहेछ। अघि मैले भर तिन टिपेर खाएको त कस्तो मिठो भाइ, बल्ल फोलेकै रहेन यो।
के आरू हो र यो?
दुईटा झन् बल्ल बन्नु।
भदौरे आरु होला। हेर्नु हेर न, कस्तो मिठो रहेछ।
सिमी सेम हाम्रो नि यो सिमी, यस्तो सिमी आरुको बुट्टा गएर कहाँ गएर झुम्ने टुप्पामा टिप्नै सकिन्न। अब त्यो कसरी टिप्ने त है?
आउन त के
उहाँ गएर राम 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 कति राम्रो।
आउन सकिन्छ।
यहाँदेखि हाम्रो घर उ त्यहाँ थियो, अघि देखाइरहेको थियो साथीहरू, त्यस्तो भड्क्या। यहाँ त रमाइलो हुन्छ कि के गर्नु है यस्तै हो।
अनि सबै भएको
बेच्दैन भने नि सकिन्न,
पहिला पहिला रमाइलो थियो कि आजकल त कोही छैन।
अरे नबसेको।
कौन हो यो? राम साथीहरू, यो अङ्गारेको बुट्टा यस्तो यो जमानादेखिको अझ यस्तैको यस्तै छ। अनि यता लाखुरीको बुट्टा राम राम। अनि हामी चाहिँ त्यहाँ साथीसँग एकछिन बस्यौँ, कुरा गऱ्यौँ, ए खाना खाएर जाऊ खाना खाएर जाऊ भन्थ्यो। अनि हामी फेरि अघि रोटी कोदोको यत्रा यत्रा डम्फे रोटी खाएको नि त, पानी छ त्यहाँ, डम्फे रोटी खाएर आएको। अनि भोक पनि लागेको थिएन। अनि बाबा फेरि फुट्टै निस्क्या, एकछिन बसेँ त्यहाँ, एक गिलास रक्सी खायो त्यो साथीको घरमा। अनि फेरि उहाँ पस्यो होला, फेरि त्यो झिलिमिली पर्ने होला साथीहरू परिसक्यो कि अहिले हामीलाई लग्न झ्याउ हुन्छ, अनि बाबालाई लग्न झ्याउ हुन्छ, अनि उता फेरि माइलीको नानी आत्तिन्छ भनेर चाहिँ हामी हिँड्यौँ। अनि यो लाखुरीको बुट्टामा पहिला पहिला हामी यति खेल्थ्यौँ, यति खेल्थ्यौँ, यति खेल्थ्यौँ, यत्रो छ, अझै छ।
बाख्राले खेल्ने त रहेछ
राम यहाँ रहेछ त। यस्तो गरेर बाघचाल खेल्थ्यौँ कि साथीहरू यहाँ। अनि यहाँ गोट्टा खेल्ने, अनि यहाँ बस्ने, यसरी बहिनीहरू बोक्यो, अनि यहाँ बस्यो, कति हुन्थ्यो। मैले त रेखालाई बोकेर ए उही लाखुरीको बुट्टामा निरान्थेँ अरे हो यो जरामा।
यो बुट्टामा यहाँबाट गएर माथि गएर त्यो त लामो थियो, त्यहाँ झर्ने खेल्थ्यो भन्नु मोर्दिँदो रहेछ।
अघि छ्या केटाकेटी के के उपद्रो, तर म त चढ्न सक्दिनँ बुट्टामा त, अरू चढेको भए त अरू त झुन्डिन्थेँ बाँदरले।
त्योमा गएर होली खेल्ने भन्ने आमा, त्यति बेला त भाँच्या
ल साथीहरू, बाबालाई बोलाउने होला नि त्यहाँ, झिरै लाग्ने गर्छन् ए हाम्रो बाबाले त रिसै उठ्ने।
नस्पति लग्दैन पानी हुन्छ नानीलाई
मिठो छैन भयो, यस्ता यस्तो खान्छ खुवा त, अनि झन्
यो नस्पति खाने अझ टाउको
भदौमा
हुन्छ। भदौमा रातो नस्पति हो यो, विकासे हो।
हुन्छ। ल बाबालाई बोलान्छ है। ए म त उही जरामा बस्छु।
यहाँनिरसम्म गराएको कि
ल बाबालाई बोलाएर आइज।
यहीँ राख्ने
भयो आफूले।
तलतिर होला।
हजुर बरु खुर्सानी ल्याइदिए भए हुन्थ्यो गोराती भए नि। दाइले त हिजो छ भन्थे बाबा, अघि भन्थे, खै बाल त्यस्तै सुनेको के हो।
र ए भुटप्यासी त मिठो बसान्छ कान्छो भए भन्नु
हाम्रो टनेलमा त भर्खर फुल खेल्यो, यता एउटा बुटा थियो क्या, त्यहाँ खोल्यो, इति भाङ ल्याइदिनु खाम के रे।
एक मुठी लग भनेको मेरा उही छ जति भन्थ्यो भन्थ्यो रक्सी तालमा भन्ने होला नि।
यहाँ छैन, यहाँ छ एउटा उता माथि होला नि।
होइन, अघि यो त पितला हेर्दा
तँलाई देखाएको किनले फेरि यहाँ?
मलाई हजुरलाई ए पछि हेर्नुहुन्छ के रे भाउजू दाईहरू भन्दै सधैँ मेमोरी हुन्छ, झल्को सम्झना मेटिन्छ होइन।
माग्रिन दिने होला नि।
माइजूको कोदालो छैन खै चौकीमा एउटा पुस्ता लिएर
यो सुँगुरको पाखा त मृग जस्तै खै।
त्यो त म त्यहाँ जान्छु।
त्यो अटो टुका भिड छैन त।
मृगै बराबर त भयो।
उस गर है, तल्लो सुर्का चार पाँचवटा मुठा लगाएर एउटा खन्न जाने र दुईटा
आज भाउजूहरूको हुड्डा रे यहाँ ठुलै आइसक्नु भएको।
यहाँ आउन नि रोपेको रहेछ क्या
आसी लग।
यो भन्छ नि।
छिपिल्ला
तुसारो एउटा खन्न गएर दुईटा रोटी लगाइदिन्छु तुप्पा
सन्चै हुनुहुन्छ ठुली आमा? सुन्नुहुन्न यहाँ
बरु यहाँको छिपिल्ला रहेछ।
यता फर्किने को कोल्लो
भएको त्यो त्यहाँ हुन्छ। हटसीमा हल्का नास्पति
यिनीहरू पोखरा जाने भयो भने त टाढेस पुगेर टाढेसबाट पोखरा पुगेको।
को
अलि छिप्पिया छैन
बाबा फेरि कहाँ सुतेको भित्र है?
भित्र हो
को आच्छ लाजको मन त्यही बनाउन गएको नि, कहाँ बिस्तारा फोहोर बनाइदिएन त्यहाँ उठाइ त।
क्या भित्र दाइले सफा गर्छ।
राम यहाँ के बाक्लो हो र साथीहरू तिमुर। हामी चाहिँ त्यहाँ भाउजू दाईहरूसँग एकछिन गफ गऱ्यौँ साथीहरू।
आरु फेरि कस्तो आरु के
अनि ए यो आरु टिप्न खाम।
कहाँ यिनीको र
अनि त्यस पछाडि हामी चाहिँ ओह्रालो लाग्यौँ। यहाँ सीमाले चाहिँ उठेको कि आरु खान पर्यो। अनि गफ गऱ्यौँ पहिला पहिला। अब हाम्रो घर तिम्मा तिम्मै, अब यहाँ आउनु अब सँगै काम गरेको छर छिमेकी सबै है। अनि आउँदाखेरि एकछिन भए पनि कुरा गरेर बस्दा खुसी आनन्द लाग्छ नि त साथीहरू, त्यही हो। अनि यहाँ के हो त हाँस जस्तो, यहाँ पहिला पहिला एउटा बजेहरू बाजे बजेहरू बस्नुहुन्थ्यो कि यहाँ जगे बाजे जगे बजे, यो जगे बाजे जगे बजेको घर होइन पहिला। अनि अजाल चाहिँ उहाँहरू बसाइ सरेर उता बागलुङतिर बस्नुहुन्छ। ओहो, अनि हो त्यहाँ फेरि जोगमाया बजै हरेको घर हो, त्यहाँ पनि अरू चाहिँ बस्नुहुन्छ। ले त खाम सबै उके साथीहरू नयाँ पहिला पहिलाको हुनुहुन्न, पुरै नयाँ नयाँ हुनुहुन्छ। त्यो पुरानो चाहिँ कोही कोही त्यही अघि हामी पसेको यहाँको दाइ भाउजू पुरानो चाहिँ हुनुभयो। अनि अब माथि हाम्रो साथीहरू, साथी अनि माइजूहरू, साथीको आमा बाबालाई फेरि मामा माइजू भन्छौँ न त। अनि बा मिठो है
बाटो
उता गयो फेरि जात लता बा
के घर घर अब यहाँ पुरै घर घरै पोख्दै हिँड्छन्।
बाले हटायो कि साथीहरू। यहाँ फेरि यहाँ यो पहिला पहिला जोगमाया बजेको घर थियो, अनि उहाँ फेरि हुनुहुन्न, उहाँहरू हुनुहुन्न। फेरि अर्को माथिको त्यही माथि पसेको थियौँ नि, दाइ भाउजूको दाइको बाबा आमा भाउजूको सासु ससुरा भयो। अनि उहाँहरू बस्नुहुन्छ कि यहाँ। आखै भेटेर जाने भनेर पसेँ। अब बाबाले घर जाने बेला रात पार्छन् जस्तो साथीहरू। यहाँ नि पहिला एउटा के अरे पोखरा बजै, पोखरा बजै हो कि पोखरामा नाम बिसर्यो खुब। यहाँ त्यो बजेको हामी काम गरेन अन्त्यमै के पोखरा बजै होइन के भन्ने थियो कि नाम, उहाँहरूको घर थियो। अनि यहाँ पनि घर छैन अहिले चाहिँ भड्क्या साथीहरू। यहाँ पनि फेरि उयो हराए जस्तो छ।
किरा
बल्ल बल्ल बालाई त्यहाँबाट नि निकाल्यौँ साथीहरू। अनि फेरि अब फेरि उहाँ तल फेरि खुटीतिर भाउजूलाई पनि भेट्ने भन्छ बाबाले। यो बाबाले नि हैरान पारे, घरै पछि भेट्दै हिँड्ने अरे आरुको बेला
कसरी जोत्ने
बाबा।
बन्दिला।
ए साथीहरू बस्न चाहिँ यतै माथि रमाइलो है सीमा। के नुन यसो खानेकुराहरू बोक्न धौ के धौ नि अब।
गाडी आउँदैछ त्यहीँ।
आउँछ नि।
पहिला पहिला हामी यहीँबाट बसेर कति गरे पनि रमाइलो हुन्थ्यो, साथीहरू सबै यतै थिए। अझ त ती साथीहरू पनि छैनन् कोही पनि, त्यो पनि जे होस् रमाइलो हुन्थ्यो नि त। अनि यस्तो देखिन्छ साथीहरू तल रमाइलो डाँडा पाखा, राम राम राम, यति रमाइलो छ, यति रमाइलो छ।
नानी आत्तिँदो होला, बहिनीले फोन गरे हिँड है बाबा सरासर।
उठाइस् के भन्
आम्बेला भएन भन्छ।
हिँड त बाबा।
छैन अरे।
छैनन् होइन?
आमा
छैनन् मेला गएन।
ओ
ले त्यसो भयो।
कहाँ कसको मेला?
माथि दिलीप कहाँ?
ए आज त धेरै आइछ के त्यहाँ
त्यो हुड्डा होला को।
के भन्नु
के भन्नु अरे?
ल ल बाबा।
ए
हुड्डा लगाएको
कसको नानी हो र?
माथि सेतेको सेते रनेको
हँ? कसो त?
को रहने?
कमिरेको हो।
ए यहाँको हो।
अघि त उहाँ पर थिए गुएको छोरी हो नि त।
होइन मेरो त के चाहिँ
आइज
के गर्न आइदियो कान्छी?
अङ्कलसित बस्न आएको नानी। अङ्कल हो कि ठुल्बा हो? होइन औ तिम्रो भेट्ने मान्छे सक्यो है छैनन्?
अब त
पहिला यहाँ ऊ बस्नुहुन्थ्यो के अरे पोखरा बाजे बजे, अझ उहाँहरू हुनुहुन्न। अनि ऊ यहाँ फेरि सुन्ता दिदीको घर, सुन्ता चमेली दिदीको घर थियो, अझ उहाँहरू हुनुहुन्न, अरू बस्नुहुन्छ सबै।
पानी त बाटोतिर आने चाहिँ पुरै।
सबै अरू बस्नुहुन्छ सबै ठाउँ। यस्तो छ साथीहरू। बाबा अगाडि बट्टा नै हिँडेको छन् साथीहरू। घर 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 पस्दै
यहाँहरूको बाटो सधैँ रसिखाएर हिँड्नु पर्ने
बट्टा नै। अस्ति नै बहिनीहरूले यही बाटो दोहोरा नै हिँडेको थियो साथीहरू, आज त हिँडेछन् खुरुखुरु। झन् गर्मीमा हिँडेर झमानले होला नि के रक्सीले झन् लागेको भयो। अनि हामी चाहिँ अघि आउने बेलामा त्यो उता वन पला वनको बाटो आइयो, अनि अहिले झर्ने बेला चाहिँ यो गाउँै गाउँ भन्दा नि घरै घरको अगाडि अगाडि के भन्छ गाउँको बाटो क्या साथीहरू हिँडेको छौँ, झरेको छौँ।
सब बाटो
अब ओह्रालोमा त भ्याटभुट झरिन्छ, घामले मर्नु भयो। तल ठुल्बा देखेर उहाँ बाबालाई देखेर मुसु मुसु हाँस्दै आइसके बाको तालले।
ल ल ल बसिरहने हो।
ल हेर त्यो त झन् ठुल्बासित त बोल्दै नबोलेर हिँड्छन् त बाटो, दोस्ती होइन र।
अँ पारा हुन्छ।
बाटो छोड बाटो छोड भन्दै गरेर हिँडे त नबोली नबोली। साथीहरू जिन्दगानी यस्तै छ के गर्नु। अघि गएको बाटो झर्ने भने फेरि
यहाँ को बस्छ र घर त यस्तो राम्रो गरेको राम्रो यहाँ अङ्कल।
खै ऊ चिप्लो पनि भयो। ओह्रालोमा फेरि बाबालाई रक्सी लागेछ। अनि यो बाटो हिँडेपछि फेरि सबै हेर्दै हेर्दै पहिला पहिला हिँडेको बाटो हो नि त यो, अनि त्यही भएर हेर्दै हेर्दै हिँड्न सजिलो हुन्छ भनेर हिँडेको साथीहरू नाक चिलाएर बनाउनु भएन।
सोनीको मम्मी
के गरेर सुर्ती मिल्दै हिँडेछन् क्या बाले। हिँड हिँड गएर पोसे भक्लकै टाल पारेछन् बाबाले। भनेको त उठे खुरु खुरु हिँड्न कसलाई करो र रक्सी खान। साथीहरू त्यहाँदेखि उतातिर नै फेरि टिको ढुङ्गातिर। यो बाटो पहिला पहिला पुत्तु गरेर दौडिन्थ्यौँ ओमा स्कुल हिँड्दाखेरि। उयो घर कस्तो राम्रो, पहिल्यैदेखि यस्तै थियो होइन, कस्तो भन्दा नि अर्कै यस्तो घुमेको वाला।
त यता फर्किएको थियो अझ यस्तो भन्दा हुन त पहिलेदेखि बनाएको कि सबैभन्दा सुरुमा चाहिँ अर्कै थियो।
पानीको नाला हो यस्तो।
यति माथि
ए भाइ नानी कहिले आएको बाबु?
बा त के हो त आज त?
छोडिन आएको।
अँ थोरै भएको।
कता कता?
म गोठो गरेर आएको नानी पारी।
ए
ए
आज हाम्रो भाइ ल ल ठिक छ ठिक छ, ल ल आरामसे जानुहोस् आरामसे।
ल बाटो
नाच्दै ओह्रालो छ बाबु, नाच्दै जानुहोस् है।
बाको
यो खुट्टा
के हो त नि आज त बा त ओ च्याउ छाते च्याउ साथीहरू बाटैमा उनले किन होला नि कसरी नटिपेको, हामीले पनि टिपिनौँ। एक बा त झन् मिल्ने जुल्ने दोस्तीहरूसँग त भाइ भाइ गरेर हिँड्छन्, फेरि खोतीगिरा भाउजू को कोलाई हेर्नु घर बेच्न गएछन्, बाटो बाटो भेट्टाएकोलाई बाई बाई गरेर हिँड्दै गरेँ। के हो त नि, म त अचम्म परेँ। सीमा त परेनस्। ए भगवान्, के रक्सीले भर चाप्दै गयो। साथीहरू हामी चाहिँ अब हाम्रो घर झर्न झर्न नै मजै छ हो बाटो ओह्रालो।
के गरेको त्यस्तो
ल हेर
बाख्राले हेरी लजा तिमी लोटो देखेको
कति राम्रो आएर बाख्रा पनि।
म त हेला
ल हेर बाटो बाटो भेट भएको मान्छे त बोल्ने होइन, मिल्ने मिल्ने साथीहरूसँग।
हिँडेको यता त्यसै बेरेको भइसक्यो साथी।
टगालो उगाएर उगाएर हिँड्न लाखन्। के जाति जाति हँसाउँछ न साथीहरू हाम्रो बाउले।
यो रक्सी खाएपछि कत्रो बट्टानी हुँदैछ र मान्छे। नखाए
साथीहरूले नै अचम्मै पर्नु भयो होला कि।
नखाए बट्टानी खाए ठिक हुने भयो भने त हुन्थ्यो। के गरेको होला नि झन्।
साट्ने हो भने त बाटो झन् उगार्छन् क्या, साट्छ भनेर झन् एकतिर एकतिर थाम्नै सकिन्न, हिँड्न दे त्यस्तै तालमा हिँड्छन्। हो
बस्यो त्यसै सलत्तै हो सुत्नु।
त्यस्तै जहाँ पाए त्यहीँ बस्ने र सुत्ने। हिँड्छौँ हामी जामिनलाई छोडेर हुन्छ। साथीहरू हाम्रो बाउ यिनलाई नलिएर आउनु भनेको कि साथीहरू, फेरि हामीले त्यो कालकाफलको बुट्टा चिन्दैनौँ भनेर जाम न त लगाऊँ भनेको जताबाट दाइले चिनाइदियो, यिनलाई नलगेर गयो भने त कामै छैन, कामै छैन। के हो त नि यस्तो हो। हिँड का
के हो हेलो हाई
अब एकैछिनमा घर हामी पुगिहाल्छौँ। कालकाफल कहाँ आएको यिनीहरूलाई साथीले हिँड्न ठिक्कै भए।
कालियरी आएन र कालियरी आएन।
चिसो छ पानी सीमा। यहाँ
लाउ के पानी
बाउले पानी खाने अरे, यहाँ बहिनी ल्याइदिनु गएको हो, ऊ बाटो लागे त्यसै हो कि यिनी पानी खान तङ्गाएको।
के भन्छ नि
ल गयौँ साथीहरू, पानी खाने भनेर रोकेको कर आएछ। कति शीतल हावा चल्यो। अनि ल साथीहरू हामी चाहिँ गाउँमा आइपुग्यो।
अब चाहिँ उतै लाइन हो हाम्रो घर चाहिँ। गाउँमा आइपुग्यो साथीहरू। अनि हाम्रो गाउँ चाहिँ यस्तो छ, यता पारी पारी पनि छ घर। अनि यहाँ तलदेखि सरर छ साथीहरू। ए यो बाराकोट गाउँ साथीहरू, बाराकोट गाउँ है, यो बाराकोट गाउँ। ल अब चाहिँ हामी घर पुग्न अब त्यही 2 मिनट, 1-2 मिनट लाग्छ साथीहरू बाबाको तालमा। बाबा त्यहाँ हिँडेको छन् कि। राम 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 राम, बाबाको चालामाला। साथीहरू हामी चाहिँ घर आयौँ। बाबा चाहिँ त्यो उता तल्सीबाट घरै घरको बाटो गएछन्, हामी चाहिँ यताबाट आयौँ। बाबा यो बाटो आएको थियो के अरे, खै आइ त पुगेको छैनन्। छोरी औषधि हो, औषधि।
मजा खुवाइदिन्छन् फेरि।
छोरी नआत्तिर बसेको पुन्तुरी।
यति भयो।
औषधि हो के छोरी, औषधि औषधि।
उता हुन्छ हो नि त।
ल
यो फाल्ने हो,
माम खायो छोरी, माम खायो?
उषा मुहानले त भनेको
यता हेर त छोरी, यता हेर्देऊ न, माम खायो?
एकछिन नानी भने आफै जान्छ होला त।
औषधि खायो कि नै? औषधि छोरी यता हेर्देऊ न, औषधि खायो?